आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म सिद्धार्थ अधिकारीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। यो सिद्धार्थ टिभी नेपाल मैले आफै युट्युब च्यानल स्थापित गरेको छु। यसलाई सब्सक्राइब गरी लाइक र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज यो देशको अवस्थाबारे केही कुरा म हजुरहरूसामु राख्न चाहिरहेको छु। कुरा के त भन्दा कुनै पनि राजनैतिक, आर्थिक, सामाजिक, ऐतिहासिक यिनी विषयवस्तुलाई अध्ययन गर्नुभन्दा पूर्व हामीले हरेक विचारहरूको अध्ययन गर्नुपर्ने हुन्छ। नेपालको बारेमा म भन्दैछु। हामीले राजनीतिक दर्शन भयो, हामीले नैतिकताका कुरा भए, नैतिकवादका कुरा रहे, हामीले आदर्शवादका कुरा रहे, हामीले भौतिकवादका कुरा रहे, हामीले आध्यात्मिकवादका कुरा रहे, थुप्रै कुराहरूलाई हामीले अध्ययन गर्नुपर्ने आवश्यकता हुन्छ। राजनीतिमा करिब करिब चारवटा कुरा अत्यन्तै आवश्यक हुँदो रहेछ। एउटा कुरा त के हुँदो रहेछ भन्नुहुन्छ भने विवेक। विवेक शून्य भएका व्यक्तिहरूले राजनीति गर्न सक्नुहुन्न। दोस्रो कुरो आदर्श। आदर्शै नभएका व्यक्तिहरूले राजनीति गरेको अर्थ रहँदो रहेनछ। अर्थ एउटा दर्शनको अध्ययन। दर्शन भनेको के भने राजनीतिक दर्शन पनि भयो, ऐतिहासिक दर्शन पनि भयो, अनि ऐतिहासिक पृष्ठभूमि भयो। यी हर कुराको अध्ययन भएका व्यक्तिहरू भयो भने मानवतावाद र आदर्शवाद, नैतिकता भएका व्यक्तिहरूले गर्ने कुराहरू रहेछ। कतिपय व्यक्तिहरू जस्तै सुकरात, युनानी दर्शनका पिता र राजनीतिक दर्शनका पिता सुकरातले मृत्युदण्डको सजाय पाइसकेपछि मृत्युदण्डको सजाय पाउँदाखेरि उनका शिष्य प्लेटोले यताउता सबैलाई भनेर म हजुरलाई बचाउने प्रयत्न गर्छु, तर हजुरले अबदेखि जुन आदर्शका कुराहरू छन् ती आदर्शका कुराहरू म गर्न कम गर्छु र आफ्ना शिष्यलाई त्यस्तो एउटा उदण्ड तरिकाले अगाडि जान दिन्न भनेर भनिदिनु पर्यो भनेर भन्दाखेरि सुकरातले त्यो इतिहासलाई कलङ्कित हुने काम म गर्दिनँ र बाँच्नुभन्दा म मर्न नै मलाई प्यारो छ, मेरो दर्शनमाथि मैले कहिले पनि कुठाराघात गर्दिनँ भन्ने हिसाबमा सुकरातले त्यहाँको शासन सत्तामा रहेका व्यक्तिहरूले सुनाएको मृत्युदण्डलाई सहर्ष स्वीकार गरेर विषको प्याला उनले पिएर उनी आफ्नो जीवन समाप्त बनाएका थिए र एउटा आफ्नो आदर्शवाद उनले टिकाएर राखेका थिए। त्यसलाई भन्छ आदर्श, एउटा निष्ठा सिद्धान्त त्यसलाई भन्दछ। तर आजको स्थिति यहाँको व्याख्या विश्लेषण गरेर कसैले गाली गर्नुभन्दा पनि हामीले राजनीतिक इतिहासमा हामीले नेपाली जनताले हामीले कति गल्ती गर्यौँ भन्ने कुराको पनि हामीले व्याख्या विश्लेषण गर्न अत्यन्तै जरुरी छ। यहाँ त के छ भन्नाले देश जता जाओस् जाओस्, देशको मतलब छैन, आफ्नो स्वार्थपूर्ति भयो भने सबै सारालाई पुग्ने स्थिति जब सिर्जित हुन्छ तब राष्ट्रिय राजनीतिमा कलङ्कित हुने बाहेक अन्य ठुलो काम हुन सक्दैन। आज हामीले हिजो 7 सालदेखि यताका कुरा गरौँ, जब राजा महेन्द्र दिल्लीमा गए, काङ्ग्रेस र राणाहरूबीच सम्झौता भयो, नेपालमा प्रजातन्त्रको प्रादुर्भाव भयो। यसै सम्बन्धमा इन्डियाले नेपाललाई एकदम घोक्र्याउने समय त्यसैदेखि सुरु गरेको। हाम्रा सीमाहरूको बारेमा अहिलेसम्म असमान सन्धिमा टिस्टादेखि काँक्रा, उत्तर टाँसी अल्बुदेखि दक्षिण गङ्गा गण्डकसम्म र मुरेघाटसम्मको एरिया नेपालको हुनुपर्नेमा त्यो पनि हुन सकेन। आपसी कलहले गर्दा नेपाल दिनानुदिन खस्किँदै गइरहेको अवस्था सिर्जना भएको छ। यो अवस्थालाई हामीले मध्यनजर गर्ने हो भने नेपालको राजनीतिक इतिहासमा त्यस्ता किसिमका दलालहरूको अहिले हाली मुहाली छ, त्यस्ता किसिमका तस्करहरूको हाली मुहाली छ, त्यस्ता किसिमका व्यापारीहरूको हाली मुहाली छ, अपराधीहरूको हाली मुहाली छ। भए तापनि अहिलेको सरकार फ्याँक्नुपर्छ कि पर्दैन भन्ने कुरामा म केही कुराहरू भन्न गइरहेको अवस्था छ। आज फेरि केपी सरकारको सरकार ढालेर फेरि प्रचण्ड सरकारको सरकार ल्याउनको निमित्त अथवा माधव नेपालको माधव सरकारको फेरि सरकार ल्याउनको निमित्त अथवा कुनै राष्ट्रपति नपाएको झोकमा बौलिरहेका छन्, कोही प्रधानमन्त्री नपाएको झोकमा बौलिरहेका छन्, कोही हिजो महाधिवेशनमा अध्यक्ष हारेको झोकमा प्रधानमन्त्री हुन लागिलागि छन्। यो अवस्थालाई फेरि नेपाललाई अर्को एउटा अस्थिरताको खाडलमा छिराउनको निमित्त तपाईँ हामीले सहयोग गर्नुहुन्छ कि हुँदैन? यो बारेमा जनस्तरबाटै बहसको विषय बन्नुपर्छ। यदि हुने हो भने यिनी 8-9 जना बिचबाट हुने होइन र नयाँ कोही प्रधानमन्त्री हुने हो भने हामी सबैजना आन्दोलनमा जाउँ र यिनीहरूलाई यी 9 जना बाहेक अर्को कुनै एक व्यक्तिलाई प्रधानमन्त्री बनाउँ। छ हिक्मत? आज कसलाई फेरि बनाउने प्रधानमन्त्री? फेरि माधव नेपाललाई, फेरि प्रचण्डलाई, फेरि राष्ट्रपति बनाउने झलनाथ खनाललाई। यो कुनै समस्याको समाधान होइन। आज खर्च दिनानुदिन बढेको छ। खै यो प्रदेश खारेज गर्नुपर्ने, यी सांसदहरूलाई खारेज गर्नुपर्ने हो कि होइन? आज 150 जना मन्त्रीहरूको आवश्यक छ कि छैन? आज एकजना प्रधानमन्त्रीलाई 45-45 जना सल्लाहकारको खाँचो छ कि छैन? आज एकजना सांसदलाई 2-3 जना पिएहरूको खाँचो छ कि छैन? आज नेपाली राष्ट्रिय राजनीतिक यस्तो किसिमको धुमिलिन पुगेको छ। आज 2/3 बहुमत भएको सरकार, आज 2/3 बहुमत भएका ठुला पार्टीका व्यक्तिहरू फेरि झगडा गरेर फेरि देशलाई अस्थिरताको खाडलमा धकेल्ने काम उहाँहरूबाट हुने स्थिति देखिएको छ। यो गम्भीर प्रश्नको कुरा हो, यो देशको राष्ट्रियताको प्रश्नको कुरा हो, यो देशको स्वाधीनताको प्रश्नको कुरा हो, यो देशको सार्वभौम सत्ता सम्पन्न नेपालीहरूको बेइज्जतको कुरा हो। आज यदि नेपाली जनता उठ्ने हो भने, यदि नेपाली जनताले एउटा नयाँ किसिमको सङ्घर्षको सुरुवात गर्ने हो भने यिनै 9-10 जनाले बिगारेको नेपाललाई फेरि एउटा मूलधारमा ल्याएर नयाँ किसिमको राजनीतिक संस्कार र संस्कृतिलाई हुर्काउने हो भने, नेपाली इतिहासलाई बदलेर अगाडि बढ्ने हो भने सारा नेपालीहरू एकजुट भएर उठ्न सक्ने क्षमता राख्नु पर्दछ। नत्र अहिलेको सरकार ढालेर फेरि नै भोका बाँदरहरूलाई फेरि राज्य सत्तामा ल्याइकन राज्य सत्तालाई फेरि एउटा दुहुने भाँडोको हिसाबमा दुहुनु गाई जस्तो बनाएर फेरि यो देशलाई अन्धकारमय स्थितिमा धकेल्न खोज्नेहरूलाई सावधान, तपाईहरूले यस्तो गर्न पाउनुहुन्न। र अहिलेसम्म जति भ्रष्टाचार भएको छ ती भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय, तस्करलाई मृत्युदण्डको सजाय, बलात्कारीलाई मृत्युदण्डको सजाय र देशद्रोही र तस्करहरूलाई मृत्युदण्डको सजायको कानुन बनाउनको निमित्त म अनुरोध गर्न चाहन्छु। साथै भएन भने सारा नेपालीहरू एकताबद्ध भएर नेपाललाई उँभो लगाउने हो भने, संसारमा नेपाललाई चिनाउने हो भने फेरि एकचोटि आन्दोलनको आँधी बेरी निकाल्न अत्यन्तै आवश्यक छ भन्दै म आज तपाईँहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।